ओके, यो टाइपको दही जमाउनुको लागि सबैभन्दा पहिले हामी दुधलाई यसरी बाक्लो हुने गरेर उमाल्छौँ। मजाले जब तपाईँ दुध उमाल्नुहुन्छ तब मात्र तपाईँको दुधमा राम्रोसँग यसरी तर लाग्छ, तब मात्र तपाईँको जुन जमाउने दही हुन्छ त्यो पर्फेक्ट लुक्सको हुन्छ, एकदमै राम्रो हुन्छ। म थोरै जमाएर यहाँलाई देखाउँदैछु, धेरै जमाउँदिनँ। तर जब तपाईँ दही जमाउनुहुन्छ नि, तपाईँको दुध चाहिँ राम्रोसँग उम्लिएको हुनुपर्छ र यो राम्रोसँग उम्लिएको दुधबाटै हामी चाहिँ दही बनाउँदैछौँ। सो यसलाई म अझै मजाले एकैछिन उमाल्दैछु। यो दुधलाई मैले मजासँगले चाहिँ उमालिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो दुधलाई हामीले एकदमै मजाले झाँग आउने गरेर चाहिँ उमालेका छौँ। अब यो तातो तातो दुधलाई नै हामी यो भड्डुमा म जमाउँदैछु है। हजुरले अब प्यानहरूमा के छ दुध दही जमाउने भाँडोहरू त्यसमा जमाउन सक्नुहुन्छ। र यो म आधी मात्रै यसमा युज गर्दैछु र आधी चाहिँ बेबीहरूलाई खानको लागि दुध राख्दैछु म। र तपाईँले घरमै चाहिँ घिउ पनि निकाल्न सक्नुहुन्छ होइन। र घिउ निकाल्नको लागि हजुरले र यति चाहिँ म राख्दैछु। र जुन यो दही हुन्छ यसलाई हजुरले के गर्नुपर्ने हुन्छ त जमाउनुको लागि म यहाँलाई बताउँदैछु। यसलाई हजुरले जति सक्नुहुन्छ त्यति फिट्नुपर्ने हुन्छ। अब हजुरले केले फिट्नुहुन्छ, फिट्ने छ भने फिट्नेले फिट्नुहोस्, नत्र यसले नै हजुरले यसरी चलाउन चाहिँ सक्नुहुन्छ। यसरी मजाले हामी यसलाई फिट्नुपर्ने हुन्छ। तपाईँले लगभग यसको मजाले माथिसम्म फिज आउने गरेर चाहिँ यसलाई फिट्नुपर्ने हुन्छ। जति सक्नुहुन्छ तपाईँले यसलाई फिट्नुहोला। यसरी नै यसलाई चाहिँ म फिट्दैछु। र यो जति गर्मीमा चाहिँ धेरै तातोमा जोडन नहाल्नुहोस् होइन, जाडोमा चाहिँ अलिक तातोमा जोडन हाल्नुपर्छ, गर्मीमा चाहिँ हल्का मन तातोमा चाहिँ जोडन हाल्नुपर्ने हुन्छ। र यसरी नै म यसलाई मजाले फिट्नेछु झाग आउन्जेलसम्म। यसरी राम्रोसँग फिटिसकेपछि यसमा माथिबाट फिज आउँछ, यसलाई हामी एकैछिन छोडिदिन्छौँ। यो चाहिँ माथिबाट अलिकति यो हल्का सेलाओस् पनि दुध, र यो चाहिँ तर पनि जम्छ माथिबाट हल्का। यसरी फिटेपछि अझ मजाले चाहिँ यो जम्छ। सो यसलाई हामी एकैछिन 5 मिनट यसरी नै सेलाउन छोडिदिन्छौँ। यो हाम्रो सेलाउँदैछ, कमसेकम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो तर चाहिँ हाम्रो लागिरहेको छ यसरी यो। र जब तपाईँले यसरी अम्ला राख्नुहुन्छ, यो चाहिँ त जब तपाईँले अम्ला सहन सक्ने हुन्छ तब मात्र जोडन हाल्नु होला। यो अझै पनि तातो छ। र अलिकति सर्टकटमा म यहाँलाई चाहिँ जुन मैले यो नेचुरल घिउ आफै बनाउने गर्छु घरमा है, यसरी म जहिले पनि तर काटेर दहीको अथवा दुधको तर काटेर राख्छु 2-3 दिनमा। र यो 3 दिनको घिउ यति लागेको छ, यसलाई पनि म बनाउँदैछु। यसलाई चाहिँ म कति सजिलै बनाउँछु हेर्नुहोस् है, म यहाँलाई देखाउँदैछु। र यसलाई हामी एकैछिन अझै पनि सेलाउन छोडिदिँदैछौँ दही बनाउन चाहिँ। यसको लागि चाहिँ म के गर्छु भने सबैभन्दा पहिले चाहिँ मिक्सरमा यसलाई लगाइदिन्छु है। जुन मैले घिउ बनाउँदैछु हेर्नुहोस् है कति सजिलै बन्छ। यो पनि मैले तपाईँलाई थोरै आइडिया दिइहालेँ। मिक्सरमै यहाँले घिउ चाहिँ बनाउन सक्नुहुन्छ है नेचुरल हजुरले। र यसमा हामी यो जुन हामीले काटेर राखेको तरहरू छ यसलाई लगाइदिउँ। त्यसपछि हामी थोरै यसमा अलिकति तातो पानी हाल्छौँ र अलिकति चिसो पानी हालेर यसलाई चाहिँ हामी मिश्रणमा घोल्छौँ। र नर्मली यसलाई घोल्दाखेरि चाहिँ म के गर्छु भने नर्मली यसलाई चाहिँ लाइक हुन्छ नि 200 टाइम्स गन्छु, अनि त्यसपछि एकचोटि हेर्छु र 200 टाइम्स फेरि गन्छु। त्यतिचोटि हेर्दासम्म चाहिँ यो रेडी भइसकेको हुन्छ घिउ। हेर्नुहोस् है, अब यसलाई म मिक्सरमा घोल्दैछु। एकैछिनमा लगभग 2 मिनट पनि पर्दैन, 1देखि 2 मिनट हजुरले मिक्सरमा घोल्दा यो रेडी भइसक्छ। र थोरै यहाँ माथि चाहिँ हजुरले अलिकति तातो पानी लगाइदिनुहोस् है। अनि फेरि एकचोटि चाहिँ यसलाई अन गरिदिनुहोस्। लाइक कति भने अब कति बेर भन्नुहुन्छ भने छिटो छिटो 50 गनुन्जेलको टाइम जुन हुन्छ नि त्यति टाइम चाहिँ अन गरिदिनुहोस् होइन। यसलाई म यसरी नै गर्दैछु। र यसलाई अब अफ गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्नुहोस्, यो चाहिँ घिउ हाम्रो एकदमै मजाले लागेको छ, रेडी भइसकेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मिक्सरमा हजुरले एकैछिनमा यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो कत्रो घिउ लाग्छ, हेर्नुहोस् न, यो सबै टोटल घिउ नै घिउ रहेको छ, दही मही केही छैन, टोटल चाहिँ हाम्रो घिउ चाहिँ रेडी भएको छ। सो यसरी यहाँले घिउ पनि बनाउन सक्नुहुन्छ। यसलाई म निकाल्दैछु। कति थोरै एक बोटुको दहीबाट एक बोटुकै घिउ निस्किन्छ, हेर्नुहोस् है। हेर्नुहोस् त घिउ कति लागेको छ। एकैछिनमा हजुरले 2 मिनट्स पनि लाग्दैन मिक्सरबाट घिउ पार्नको लागि। र यो जुन हामीले दहीको कुरा गर्दै थियौँ, हेर्नुहोस् यो मजाले यसरी तर लाग्छ। तपाईँले जति यसरी घोल्नुहुन्छ त्यति तर लाग्छ। र एकछिन औँला डिप गर्नुहोस्। अब यो सहन सक्ने मनतातो दुध छ। अब यसमा हामी के गर्छौँ भने फ्रेस दही जुन छ, यो फ्रेस दहीलाई चाहिँ म लगाइदिँदैछु 2 चम्चा। यो चाहिँ अमिलो र पातलो दही चाहिँ हजुरले हाल्नुभयो भने तपाईँको टेक्स्चर राम्रो आउँदैन है। र यसलाई हामी छोपेर राखिदिन्छौँ लगभग लगभग 7 घन्टासम्म। र 7 घन्टापछि हाम्रो दही चाहिँ जमेर रेडी हुन्छ। र सक्नुहुन्छ भने यसलाई एउटा कपडाले बाँधेर राखिदिनु भयो भने झन् राम्रो रिजल्ट चाहिँ यो आउँछ। र यसलाई हामी आफ्टर 7 आवर्स मात्रै निकाल्नेछौँ। के र आफ्टर 7 आवर्स यो दही चाहिँ जमिसकेको छ। म यहाँलाई देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ यो एकदम मजाले जम्छ दही। सो म यो निकालेर यहाँलाई चाहिँ देखाउँदैछु। यो दही चाहिँ काटेर प्लेटमा निकालेर म यहाँलाई देखाउँदैछु। यसरी जमाउनु भयो भने एकदम सजिलै तरिकाले छोटो टाइममा पनि राम्रोसँग मिठो दही चाहिँ जमाउन सक्नुहुन्छ। नर्मल तरिकाले सँगै जमाएको दही र यसरी जमाएको दहीमा हेर्नुहोस् कति धेरै डिफ्रेन्स हुन्छ। यो माथि माथिको तर काटेर राख्छु म चाहिँ, अहिले चाहिँ हजुरलाई म यतिकै देखाउँदैछु। ओके, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ दही एकदम राम्रोसँग चाहिँ यसरी हजुरले जमाउन सक्नुहुन्छ। यो एकदमै धेरै मिठो हुन्छ। यसरी चाहिँ हजुरले जमाएको दही हजुरले अरू बेला जमाएको भन्दा बेसी टेस्टी पनि हुन्छ। यो राम्रोसँग जम्छ पनि। यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै चाना चाना भएर यसरी चाहिँ जम्छ हजुरले जमाएको दही चाहिँ। अब यसलाई हजुरले एकैछिन फ्रिजमा राखिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ। मैले चाहिँ नराख्ने यहाँलाई देखाउँदैछु। एकैछिन फ्रिजमा राखिदिनु भयो भने चाहिँ यो राम्रोसँग उयो हुन्छ, किनकि अहिले गर्मी छ, बाहिरै हामीले यो देखाइरहेछौँ। मैले यहाँलाई चाहिँ यतिकै नै यसलाई देखाइरहेको छु। हजुरले चाहिँ यसलाई एकैछिन फ्रिजमा राखेर चाहिँ उयो गर्न सक्नुहुन्छ। र यसरी हजुरले यो दहीलाई चाहिँ जमाउन सक्नुहुन्छ। मैले यहाँलाई काटेर देखाइरहेको छु यो साइडबाट, हेर्नुहोस् यो चाहिँ एकदम राम्रोसँग जम्छ। र हजुरले यसलाई चाहिँ फ्रिजमा राखिदिनु भयो भने झन् राम्रो हुन्छ है। यो चाहिँ एकदम चाना चाना गरेर यसरी चाहिँ जम्छ। सो यो कस्तो लाग्यो यहाँहरूलाई? मन पऱ्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ। Thank you so much. यसरी नै जमाउन पनि सक्नुहुन्छ है, मिठो हुन्छ यसरी जमाएको दही। हेर्नुहोस् त घिउ कति लागेको छ। एकैछिनमा हजुरले 2 मिनट्स पनि लाग्दैन मिक्सरबाट घिउ पार्नको लागि। र यो जुन हामीले दहीको कुरा गर्दै थियौँ, हेर्नुहोस् यो मजाले यसरी तर लाग्छ। तपाईँले जति यसरी घोल्नुहुन्छ त्यति तर लाग्छ। र एकछिन औँला डिप गर्नुहोस्। अब यो सहन सक्ने मनतातो दुध छ। अब यसमा हामी के गर्छौँ भने फ्रेस दही जुन छ, यो फ्रेस दहीलाई चाहिँ म लगाइदिँदैछु 2 चम्चा। यो चाहिँ अमिलो र पातलो दही चाहिँ हजुरले हाल्नुभयो भने तपाईँको टेक्स्चर राम्रो आउँदैन है। र यसलाई हामी छोपेर राखिदिन्छौँ लगभग लगभग 7 घन्टासम्म। र 7 घन्टापछि हाम्रो दही चाहिँ जमेर रेडी हुन्छ। र सक्नुहुन्छ भने यसलाई एउटा कपडाले बाँधेर राखिदिनु भयो भने झन् राम्रो रिजल्ट चाहिँ यो आउँछ। र यसलाई हामी आफ्टर 7 आवर्स मात्रै निकाल्नेछौँ। ओके, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ दही एकदम राम्रोसँग चाहिँ यसरी हजुरले जमाउन सक्नुहुन्छ। यो एकदमै धेरै मिठो हुन्छ। यसरी चाहिँ हजुरले जमाएको दही हजुरले अरू बेला जमाएको भन्दा बेसी टेस्टी पनि हुन्छ। यो राम्रोसँग जम्छ पनि। यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै चाना चाना भएर यसरी चाहिँ जम्छ हजुरले जमाएको दही चाहिँ। अब यसलाई हजुरले एकैछिन फ्रिजमा राखिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ। मैले चाहिँ नराख्ने यहाँलाई देखाउँदैछु। एकैछिन फ्रिजमा राखिदिनु भयो भने चाहिँ यो राम्रोसँग उयो हुन्छ, किनकि अहिले गर्मी छ, बाहिरै हामीले यो देखाइरहेछौँ। मैले यहाँलाई चाहिँ यतिकै नै यसलाई देखाइरहेको छु।
हजुरले चाहिँ यसलाई एकैछिन फ्रिजमा राखेर चाहिँ उयो गर्न सक्नुहुन्छ र यसरी हजुरले यो दहीलाई चाहिँ जमाउन सक्नुहुन्छ। मैले यहाँलाई काटेर देखाइरहेको छु यो साइडबाट, हेर्नुहोस् यो चाहिँ एकदम राम्रोसँग जम्छ र हजुरले यसलाई चाहिँ फ्रिजमा राखिदिनु भयो भने झन् राम्रो हुन्छ है। यो चाहिँ एकदम चाना चाना गरेर यसरी चाहिँ जम्छ। र यो कस्तो लाग्यो यहाँहरूलाई? मन पऱ्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ। Thank you so much. यसरी नै जमाउन पनि सक्नुहुन्छ है, मिठो हुन्छ यसरी जमाएको दही।